नमस्कार दर्शकबिन, हामीले यहाँ बाँदरले हैरान पारेपछि एउटा बाँदर नियन्त्रणको लागि एउटा ट्र्याप बनाएका थियौँ र आज हाम्रो यहाँ चुडामणि दाई पनि आउनुभएको छ यसलाई निरीक्षण गर्न। यो भिडियो अलिकति भाइरल भइसकेपछि यसको विषयमा अलिकति चाहिँ उहाँले पनि यो हालिसकेपछि यो ठाउँमा त्यति अहिले बाँदर आएको छैन त्यो दिनबाट। त्यसपछि उहाँ पनि चाहिँ नि यो एउटा बाँदर छ अलिकति डराउँदो रहेछ है यो देखिसकेपछि भन्ने उहाँले यो एउटा प्रतिक्रिया पनि दिँदै हुनुहुन्छ।
हो,
दाई नमस्कार, यो तरिका हजुरलाई कस्तो लाग्यो दाई?
नमस्कार।
यो बाँदरले बेसकै हटाइसकेपछि अब यो मान्छे बसिराख्न नि गाह्रो, बरु एउटा केहीमा चाहिँ गम लगाइदिन्छु र छोडिदिन्छु खानेकुरा राखेर, त्यसपछि त्यो बाँदरको हातमा खुट्टामा अलिअलि गम लगाएपछि त्यसलाई डिस्टर्ब हुन्छ, समस्या हुन्छ, त्यसपछि यो ठाउँमा आउन खतरा रहेछ भनेर नआउला भन्ने हिसाबले मैले यो गरेको। हजुरले कस्तो मान्नुभयो यो भिडियो हेरिसकेपछि?
अब यो हेर्दा के देखियो भने अब यसको विशेष गरेर यो गम छ नि, यो गम उसको हातमा शरीरमा टाँसिएपछि उसले सिधै जाने यत्तिकै जाने नजानी हुने भयो उसको हातबाट।
हजुर। गाह्रो हुने भयो नि त।
हामीले जसरी मानिसले चाहिँ हात धोएर जाने जसरी फालिन्छ नि, अब बाँदरले त्यसरी हात धोएर जाने फाल्ने जाने उसको त त्यो सक्दैन, हो कि होइन?
सक्दैन।
त्यो कारणले गर्दा यो खानेकुराहरू माथि जाने जुन झुन्ड्याइएको छ नि, यो खानेकुरा लिनका लागि यहाँ गयो भने यसमा चाहिँ उसलाई के हुन्छ भने अब करेन्ट त होइन, यो करेन्ट लाउने त होइन, छुट्टै करेन्ट लान बाँदरलाई मार्न सकिने एउटा विद्युतीय करेन्ट जोडेर खानेकुरा यहाँ राखेर बाँदरलाई त करेन्ट माध्यमद्वारा पनि तपरे त्यसलाई त्रास दिन पनि सकिन्छ।
होइन, यो बिख पनि होइन, करेन्ट पनि होइन। सकिन्छ।
त्यो विधि प्रयोग गर्दा पनि धेरै राम्रो हुन्छ जाने, किन कतिपय अब यो अचाकले बाँदर लाउने ठाउँमा होइन रुखमै पनि त्यस्तो करेन्ट लगाउन सक्यो नि त एकछिन होइन।
सकियो।
र रुखमा खानेकुरा लगाएर टाँस्यो त्यहाँको बारेपछि अब रुखमा झ्याप्प बाँदर जाँदा रुखैभरि करेन्ट भइदियो भने के भयो, त्यो करेन्टले पनि त्यसलाई चाहिँ आक्रमण गरेर त्यहाँ मान्छेलाई जाने त्यो मान्छेहरूले त्यो बाँदरले ढाल्न पनि सक्ने भयो।
हो
र त्यो कारणले अब यो ठाउँ जाने खतरा जोन रहेछ, यो जोनमा आउन भएन भन्ने किसिमको बाँदरले पनि उसले मूल्याङ्कन गर्छ।
हो, यो ठाउँमा
बाँदर पनि धेरै बाठो चिज हो होइन।
त्यो बिरुवामा पनि गम लागेको छ, ती साँच्चै त्यो बिरुवा
र यो गमले पनि के भयो भने उसको अब शरीरमा यो गम टाँसिएपछि यो खानेकुरा जाने समात्न जाँदा यो एरियामा यो आउन ठिक रहन्छ है अब यहाँ, किन हाम्रो लागि यहाँबाट एक प्रकारको चाहिँ पासा थापिएको रहेछ।
ज्यादा। हो।
यो पासामा यो गममा चाहिँ पर्दा हामी चाहिँ अब
ए
हाम्रो शरीरमै टाँसिने पनि हुने भयो होइन। त्यो कारणले गर्दाखेरि हामी यो क्षेत्रमा आउन हुँदैन भनेर पनि उसले एउटा महसुस गर्न सक्छ र त्योले गर्दाखेरि यो ठिक छ। यो हेर्दाखेरि अहिलेसम्म अहिले चाहिँ बाँदरलाई केही हदसम्म चाहिँ के छ भने अब समातेरै बाँदरले यहाँ राखिहाल्ने त होइन, तर के पनि एउटा डराउनु नि
हजुर, होइन त्यो होइन, डराउनु दिने अलिअलि ती छाउरा छाउरी हुन्छन् नि, त्यसलाई अलिअलि गम लाएर हिँड्न सकेन भने त्यहाँ पो समात्ने
छाउराहरू सानो छाउराहरूलाई पनि गमला सकेन। त्यहाँ के भयो भने यो ठाउँ यो क्षेत्रमा अलिकति खत्रै बनाएर चाहिँ अब मान्छेले केही आइडिया निकालेछ भन्ने किसिमको चाहिँ त्यो बाँदरले पनि महसुस गर्छ ढुक्कै, किनभने ऊ नबोले पनि हो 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 बाँदरलाई चाहिँ एउटा के छ भने अलिकति तर्साउनका
हो, निकालेछ। यो पनि एउटा साइलेन्स एउटा के रहेछ भने एउटा तरिका रहेछ क्या बाँदर नियन्त्रणको लागि। यसले केही हदमा, थोरै हदमा काम गर्छ कि, केही काम गर्यो नि त यसले।
लागि यो केही हदसम्म यसले चाहिँ पक्कै काम गर्छ
अहिले यत्र दिनसम्म बाँदर आएन, अब आउने भएदेखि त हामी यहाँ रात दिन भइन्न नि त।
गर्छ। र यो चाहिँ हाम्रा चाहिँ धेरै प्रविधिहरू छन्। बाँदरको शरीरमा केही यस्तो चाहिँ चिलाउने दबाई औषधिहरू पनि हुँदो रहेछ। त्यो चाहिँ अब चिलाउने योमा यस्तो चाहिँ उमा घस थियो, बाँदर खानेकुरा खान आउँदाखेरि यसो शरीरमा लाएर एकदम चिलाउने क्या, शरीरै चिलाएर कनाएर त्यो क्षेत्रमा जान हुने रहन्छ भन्ने पनि एकपटक एउटा परीक्षण भएको नि पाइयो।
हुन्छ हुन्छ, हो, चिलाउने एकदम हो
अब छुट्टै एउटा बन्दुक जस्तो बनाएर जाने बाङ्ग आवाज आउँदाखेरि त्योबाट पनि बाँदर तर्साएर जाने एउटा उसको आवाज आएको पनि बनाइयो, हो कि?
हो, बडाङ्ग पड्काएको नि पाइयो। त्यहाँ घामतिर जानु त अलिक छारी, हजुर
अब त्यसपछि गएपछि फेरि अब बाघको आवाज जाने निकालेर पनि कतिपय ठाउँमा त्यो पनि परीक्षण भइसक्यो, हो कि?
त्यो गरियो। त्यो आइडिया पनि मैले भनेकै हो सुरुमा।
अब सबभन्दा ठुलो त यो सरकारले बाँदर नियन्त्रण गर्नका लागि यो बाँदर मार्ने नियम नल्याएसम्म,
ठुलो पल
बाँदर सिधै नमारेसम्म यो चाहिँ मान्छेलाई चाहिँ खेतीपाती खान त कुनै हालतमा दिँदैन।
कि मार्न पर्यो कि चाइना पठाउनु पर्यो कि चाहिँ राष्ट्रिय निकुञ्ज लानु पर्यो।
अनि यसको सबभन्दा हुन वन्यजन्तु चाहिँ नियन्त्रण गर्नका लागि बाँदर मार्न पाइँदैन त भनेको छ, तर भने पनि के छ भने अधिकांश मान्छेलाई यही बाँदरले गाउँै छोडेर विस्थापित गराउन बाध्य बनाएको छ। खेती लगाउँछ, दुःख गरेपछि ठ्याक्क चाहिँ त्यो खाने बेला हुन्छ, बाँदरले खाइदिन्छ।
एकदम एकदम
त्यसो भएर मान्छेले दुःख गरेर एउटा कुरो खेत लगाउन पाइयो छैन गाउँमा, अब जनशक्ति पनि छैन, अलिअलि जनशक्तिले लगाएको खेतीपाती छ भने बाँदरले नै नष्ट बनाएको छ।
हो, एकदमै
त्यसो भएर बाँदर आतङ्कले गर्दा नै गाउँ छोड्न पनि बाध्यता भएछ।
हो
त्यसो भएर सरकारले एउटा यस्तो नीति नियम ल्याउनु पर्यो कि अब मान्छेद्वारा बाँदर मार्दा पनि कुनै किसिमको कानुन नलाउने,
हो, एकदम
एउटा चाहिँ कानुन नबनाएसम्म यो बाँदरले चाहिँ मान्छेलाई चाहिँ गाउँमा खेती खान ढुक्क दिँदैन।
दिँदैन।
यो अहिले के हो त यो ट्याप भनेको यो बाँदरलाई तर्साउनको लागि यो ठाउँ क्षेत्रमा जाने योमा खतरा रहेछ, यहाँ जान हुँदो रहेछ, यहाँ जाने यस्तो किसिमको चाहिँ ऊ हुँदो रहेछ भन्ने किसिमको यो मान्छे बाँदर मार्नकै लागि बनाइएको पासो होइन यो, तर के भने उसलाई तर्साउनका लागि बनाइएको पासो हो।
हो हो
त्यसो भएर कतिपय ठाउँमा यहाँ यो बनाइसकेपछि बाँदर आएन भन्ने कुरो भयो होइन, अहिलेसम्म आएको छैन भनिसकेपछि केही न केही के भयो भने बाँदरलाई पनि यो मेरै लागि यस्तो किसिमको यसले डराव सिर्जना गरेको रहेछ भन्ने बुझ्यो।
हो। आन आन भाइ, यो ठाउँमा खतरा छ, यो ठाउँमा चाहिँ हामीलाई खतरा छ। अब यहाँ आउँदाखेरि हामीलाई टाँस्ने क्यार्ने यो मार्न योजना बनाएका पनि हुनसक्छ, किनभने बाँदर धेरै चलाक हुँदो रहेछ।
योजना बनाएको रहेछ भन्ने कुरो बाँदरले बुझ्यो।
त्यो दिन भिडियो जुन भाइरल भयो नि त्यसले यति ट्राई गरौँ त त्यही भएर पनि मान्छेले हेर्नुभयो होइन, तर एक सेकेन्डमा त्यहाँ पुग्छ कि बाँदर चाह्यो भने।
हो हो होइन, बाँदर त के भयो यहाँ फड्केर नि यो मकै समात्न सक्छ।
तर त्यो बाँदरले घन्टौँ अध्ययन गरो के, घन्टौँ
यो बाँदरलाई जाने अब यो ऊ होइन, बाँदरको लागि त्यो ठुला ठुला बुढा चढेर गएर पल्ला बुढा त फड्कन्छ भने यो हेर्दा त यो केही पनि देखियो होइन, यो केही होइन जस्तो पनि देखियो छ।
कत्रा कत्रामा जान्छ, यत्रा यत्रा बुटामा एक सेकेन्डमा पुग्छ। वहाँबाट हाम उहाँ फाल्यो क्या एकैचोटि, भनेपछि यो त के हो र, जान्छ जान्छ हो
एकैचोटि पल्लो बाँसमा जान्छ ऊ, वल्लो बाँसमा जान्छ यसरी। बाँदर त जाने नामै त बाँदर होइन, त्यसलाई मान्छेले जाने अब समात्न पनि गाह्रो पर्छ।
बाँदर हो। गाह्रो पर्छ।
त्यसबाट त्यसलाई भनेको एउटा विकल्प भनेको उयो मार्ने नै विकल्प हो, नत्र अर्को चाहिँ नियन्त्रण गरेर कतै राख्न सकिने कुरो होइन। यो त अहिले एकछिन लागि हो त भने यो केही दुई चार दिनहरू केही चाहिँ एक दुई महिना चाहिँ नआओस् भन्नका लागि यस्तो किसिमको चाहिँ एउटा ट्र्याप बनाइयो छ।
एकछिन खेती छन्जेल क्या, खेती छन्जेललाई
र त्यही मौकामा यहाँ लगाइयो खेती पनि पाकेर सकिहाल्यो भने केही भएर थन्क्याउन सकिन्छ है।
हो थन्काइहालिन्छ।
क्षणिक हदसम्म जाने यस्तो त्यसले यसले काम गर्ने हो।
हो एकदम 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 धन्यवाद छ हजुरलाई। अर्को ज्ञान के दियो भने यत्रो खर्च गर्नु पर्दैन, 100-150 ल्याएर एउटा मात्रै किलोमा के एउटा मात्रै हो त्यस्तो रुखमा, ऊ त्यो रुखमा छ नि त्यति मात्रै गरेर एउटा दुईवटा मकै हालिदिनु भयो भने पनि यसले रोक्दो रहेछ है।
जस्तै जाने रुखमा छ नि, हो, त्यसले गर्दाखेरि यो लगाइएको खेतीलाई एक दुई महिना जाने बाँदर आइदिएन भने पनि हामीले थन्क्याउन सहज हुने भयो क्या।
धेरै 100-150 खर्च गरे हुन्छ। अब म के चाहिँ प्रयोग गरिएको थियो त्यो देखाउँछु। र हामीले यस्तो हेरियो मुसा टालिङ खालको यो खालको गम लगाएका थियौँ, यो प्रयोग गरेका थियौँ र यो एउटा हाम्रो प्रयास हजुरलाई ठिकै लाग्यो होइन है अहिले हालै।
यो अहिले के छ भने अब केही हदसम्म बाँदरलाई हामीले एक दुई महिना भए पनि यहाँ नआओस् र यहाँ लगाइएको खेती राम्रोसँग भण्डार गर्न सकियोस् भन्ने उद्देश्यले जुन उयो बनाइएको एउटा अस्थायी ट्र्याप छ नि, यसले पनि बाँदरलाई केही मात्रामा तर्साएको छ।
एकदम एकदम। अब हामीले यत्रो खर्च पनि गर्नु पर्दैन, त्यस्तो रुखमा पनि गर्न सकियो क्या।
यो हेर्दा हेर्ने यो के हो यो जादु, अब यो यस्ता जादुबाट पनि बाँदरलाई यिनलाई नियन्त्रण गर्न सकिन्छ, बाँदर जस्तो चिज भन्ने पनि हुन्छ। र कहिले कतै सानो सूत्रले पनि ठुलो काम गर्न सक्छ है।
होइन नियन्त्रण भयो भने त
फेरि
काम गर्छ। अब एकदम थोरै खर्चमा हजुरहरूले बाँदर आउने ठाउँमा थोरै खर्चमा यसो 100-150मा एउटा किलो गाडेर भए पनि राख्न सक्नुहुन्छ।
हेर्दाखेरि चाहिँ नि सानो छ, यो केही केटारी खेला जस्तो देखियो छ हेर्दा, हो यो केटारी खेला जस्तो देखियो छ, कहिले कतै यतिले गर्दा पनि बाँदर तर्सेर दुई चार महिना नआउनु पनि सक्छ है।
हस् हुन्छ, धन्यवाद।
त्यसले परीक्षण गर्दा राम्रो हुन्छ यो।
हस् साथीहरू, एकदम चुडामणि दाइलाई पनि धन्यवाद छ र तपाईँहरूलाई यो बाँदरलाई केही हदसम्म यसले काम गरेको हुँदा हजुरहरूले पनि अलिअलि यो चाहिँ आइडिया अप्नाउन सक्नुहुन्छ। जहाँ बाँदरको आतङ्क छ त्यहाँ भिडियो सेयर गरेर पनि जानकारी दिनुहोला र तपाईँलाई मनमा लागेको कुरा कमेन्ट पनि गर्नुहोला। र फेरि पनि विशेष गरेर हाम्रो समाजसेवी चुडामणि दाइलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
धन्यवाद।